गाउँको बीचमा जहाँ हरेक घरको आआफ्नै कथा हुन्थ्यो, त्यहाँ एउटा पुरानो कलात्मक ढुङ्गे घर थियो। त्यो घरमा रामकी पत्नी सीता र रामकी कान्छी बहिनी नन्द बस्थे। राम लामो समयदेखि परदेशमा थिए। घरको सबै जिम्मेवारी सीता र नन्दको काँधमा आएको थियो। तर नन्दको व्यवहार दिन प्रतिदिन यति कठोर र भयानक बन्दै गइरहेको थियो कि गाउँलेले उसलाई चण्डाल नन्द भन्न थालेका थिए। नन्दलाई देख्दा मानिसहरू बाटो फेर्थे अनि त्यस घरबाट आउने सीताका दबिएका चिच्चाहटहरू सुन्दा उनीहरू मुखामुख गर्थे। सीता गर्भवती थिइन्। रामको पहिलो सन्तान कोखमा थियो, जसले उनको एक्लोपनलाई केही हदसम्म कम गर्थ्यो। तर नन्दको डरलाग्दो व्यवहारले त्यो खुसीलाई हरेक पल पीडामा परिणत गर्दै थियो। नन्दले सीतालाई माया गर्नुको सट्टा एउटा दासी जस्तै व्यवहार गर्न थालेकी थिइन्। नन्दको अत्याचार केवल शारीरिक मात्र थिएन, त्यसले सीताको मनलाई भित्रभित्रै खोक्रो बनाइरहेको थियो। बिहान बेलुकाको छाक टार्न मुस्किल हुँदा पनि नन्दले सीतालाई खान दिन कन्जुसाइ गर्थे। यो पेट बोकेको मान्छेलाई यति धेरै किन चाहिन्छ, जन्माएपछि कसरी पाल्छेस् भन्दै बासी खाना दिन्थे। कहिलेकाहीँ त जस्तो पेट उस्तै खाना भन्दै कुहिन लागेका अन्न पनि जबरजस्ती खुवाउन खोज्थे। सीतालाई भोकले पेट बटारिन्थ्यो, पेटको बच्चालाई पोषण नपुगेको आभास हुन्थ्यो। तर नन्दको कठोरताले उनलाई निसासिन्थ्यो। गर्भवती शरीरले गाह्रो काम गर्दा सीताको कम्मर भाँचिने गरी दुख्थ्यो, खुट्टाहरू सुन्निएर आउँथ्यो। नन्दले उनलाई टाढाका कुवाबाट गाग्रीभरि पानी बोकाउँथे, भारी भारी धान कुटाउन लगाउँथे र घरको सरसफाइदेखि खेतको कामसम्म जबरजस्ती गराउँथे। छोरा पाउनलाई त यति काम गर्नै पर्छ, नारी भएपछि सहन पर्छ भन्दै गाली गर्थे। कहिलेकाहीँ त नन्दले सीताको पेटमाथि नै कुहिनोले घोच्न खोज्थे। यो पेटको भारले त मर्छेस्। यो पीडाले सीता बेहोस भएको झैँ हुन्थे, तर नन्द हाँस्थे मात्र। नन्दले सीतालाई गाउँमा कसैसँग बोल्न दिँदैनथिन्। उनी गाउँभरि सीता र उनको कोखको बारेमा नराम्रो कुरा फैलाउँथिन्। यसको कोख अशुभ छ, यो बच्चा कुलघारी हुनेछ भन्दै अफवाह फैलाउँथिन्। रातभर सीतालाई सुत्न दिँदैनथिन्। डरलाग्दा भूतप्रेतका कथाहरू सुनाइदिन्थिन् र घरमा नराम्रो आत्माहरूले बास गरेको बताइदिन्थिन्। यो घरमा जन्मेको बच्चा जीवित रहँदैन, तैँले जन्माउने बच्चाले हाम्रो कुलको नाम मेटाउनेछ। नन्दको यस्ता कुराले सीताको मनमा भय र डिप्रेसन बढ्दै गयो। उनी पूर्ण रूपमा एक्लो र निरीह भएकी थिए। नन्दको चण्डाल व्यवहारको पछाडि अर्को एउटा रहस्य पनि लुकेको थियो। रात छिपिएपछि जब गाउँ सुतिसकेको हुन्थ्यो, नन्द चुपचाप आफ्नो कोठाबाट बाहिर निस्किन्थे। अँध्यारोमा कसैसँग फुसफुसाएको सुनिन्थ्यो र कहिलेकाहीँ त बिहान पख अपरिचित पुरुषका छायाहरू घरको आँगनबाट हतार हतार निस्केको देखिन्थ्यो। नन्दका गाउँभरि धेरै केटाहरूसँग सम्बन्ध रहेको हल्ला चल्न थालेको थियो, तर कसैले पनि प्रत्यक्ष प्रमाण पाएका थिएनन् वा डरले बोल्न सकेका थिएनन्। यसैबीच राम अचानक परदेशबाट घर फर्किए। उनले आफ्नो घरको अवस्था र नन्दको व्यवहार देखेर छक्क परे। उनी रातभरि निदाउन सकेनन्। एक रात उनले मध्यरातमा कोही हिँडेको सुने। बिस्तारै बाहिर निस्केर हेर्दा उनले आफ्नै घरको पछाडिपट्टिबाट एकजना अपरिचित पुरुष हतार हतार निस्केर भागेको देखे। रामको मनमा शङ्काको बिउ पलायो। उनले सोचे, यो कसको घरमा आएको होला? मेरो बहिनी त यस्तो गर्न सक्दिनन्। सीता गर्भवती छे, त्यस्तो बेलामा कसरी यस्तो काम गर्न सक्छे? त्यही रात रामले अर्को एउटा छाया घरबाट बाहिर निस्केको देखे। उनले त्यो छायालाई पछ्याए, तर अँध्यारोमा त्यो मान्छे कुन दिशातर्फ गयो पत्तै पाएनन्। उनको रिसले सीमा नाग्यो। भोलिपल्ट बिहानै राम रिसले मुरमुरिएको थियो। उनको मनमा शङ्काले बास गरिसकेको थियो र त्यसको शिकार सीता बनिन्। एक कुलघारी नारी, तैँले मेरो घरमा यस्तो हरकत गरेकी रहेछस्, लाज लाग्दैन? पेटमा बच्चा बोकेर यस्तो रातभरि परपुरुषसँग चल्ने? राम गर्जिए। सीताले आफ्नो कानमा विश्वास गर्न सकेनन्। के भन्दै हुनुहुन्छ? मैले के गरे? नाटक गर्छेस्?
मैले आफ्नै आँखाले देखेको छु, रातभर तेरो कोठाबाट मान्छे निस्केको। तैँले मेरो नाक काटिस्, गाउँभरि मेरो इज्जत धुलोमा मिसाइस्। रामले केही नसोची सीताको कपाल समातेर घरबाट बाहिर ताने। उनले गर्भवती सीतालाई बीच गाउँमा घिसार्दै लगे। आजबाट यो कुलघारी नारी मेरो कोही होइन। यसले मेरो नाक काटिसकेकी छ। यसलाई समाजबाट बहिष्कार गर्नुपर्छ। राम चिच्याए। गाउँलेहरू भेला भए, मुखामुख गरे। नन्दको कुकर्मका कारण गाउँभरि घरको बारेमा चलेका अफवाह र अहिले रामको यो आरोपले सीताको चरित्रमाथि कलङ्कको कालो टीका लाग्यो। सीताको शिर लाजले झुकेको थियो। आँसुका धारा बगिरहेका थिए, तर उनी बोल्न सक्ने अवस्थामा थिएनन्। समाजले उनलाई घृणाको नजरले हेर्न थाल्यो। सीतालाई बेइज्जत गरेर राम घरभित्र पसे। अपमानित सीता घरको आँगनमा निर्जीव झैँ बसिन्। त्यही रात गाउँमा भयानक आँधीबेरी आयो। मुसलधारे पानी, चट्याङ र गर्जनले वातावरण भयभीत बनेको थियो। ठिक त्यही बेला सीतालाई असाध्यै पेट दुखाइ सुरु भयो। उनी चिच्याइन्, नानी मलाई गाह्रो भयो। नन्द हतारिँदै आइपुगी, तर उनको आँखामा आज कठोरता थिएन, बरु अपार भय र चिन्ता थियो। उनको अनुहारको रङ उडेको थियो। उनले सीतालाई हतार हतार उठाउन खोजिन्। सीता भाउजू, जसरी भए पनि हामी घरबाट निस्किनुपर्छ। कहाँ जाने यस्तो अँध्यारोमा? मेरो शरीरले मान्दैन। सीताले पीडामा चिच्याई। सीतालाई बेइज्जत गरेर राम घरभित्र पसे। आँगनमा अपमानित भएर बसेकी सीतालाई हेरेर नन्दको मनमा ज्वाला दन्कियो। आँधी र चट्याङको आवाजलाई दबाउँदै नन्द रामतिर फर्केर चिच्याइन्, दाई, तपाईँले जुन देख्नुभयो त्यो म थिएँ, भाउजू होइन। मैले जानेरै यो घरलाई बदनाम गर्न खोजेकी थिएँ। उनले भक्कानिँदै भनिन्, म सानैमा तपाईँले गरेको अत्याचारको शिकार भएकी थिएँ दाई, तर समाजले त्यो कहिल्यै सुन्ने इच्छा राखेन। परिवारले दबायो मलाई। सधैँ तपाईँलाई आदर्श दाजु भनेर चित्रित गरे, तर मेरा आँखा अगाडि मेरा पीडाहरू सधैँ सिसा जस्तै झल्किन्थे। मेरो दिमागमा एउटै कुरा घुम्थ्यो, मेरो विनाश त भयो, तर अर्को कुनै महिला, त्यो पनि मेरो आफ्नै भाउजू, त्यही पीडाको शिकार नपरोस्। जब सीता भाउजू गर्भवती हुनुहुन्थ्यो, मैले त्यही डर देखेँ, तपाईँ फेरि त्यस्तै बन्नु त हुँदैन। म डराए, आत्तिए, कठोर बने। सीता भाउजूलाई बल्ल पूर्ण नियन्त्रणमा राखे, उसलाई बाहिर बोल्न दिइन। यति टाढासम्म गए कि समाजलाई नै सीता दोषी हुन भन्ने लगाए। उनले थपिन्, मैले सोचे यदि सीतामाथि समाज नै भरोसा राख्दैन भने कसैले पनि तपाईँलाई निर्दोष ठान्ने आधार हुँदैन। आफ्नै शरीरलाई प्रयोग गर्दै समाजको नैतिकतामाथि प्रश्न उठाउँदै नन्दले भनिन्, मैले रातको अँध्यारोमा पुरुषहरूलाई बोलाए। चरित्रहीनता भन्ने समाजकै हतियारलाई उल्टो पारेर समाजलाई नै प्रहार गरे। मैले आफूलाई चण्डाल बनाए ताकि सीता बचुन्। मलाई थाहा थियो मैले सत्य बोलेको समाजले कहिले मान्दैन। रामको अनुहार रातो भयो। उनले आफ्नो मुठी कसे। त्यो रात राम एक्लै आँगनमा बसेर धुरु धुरु रोए। मैले कस्तो पाप गरे, उनले आफैलाई भने। मैले आफ्नै बहिनीमाथि यति ठुलो अन्याय गरे र यो सत्यलाई ढाकछोप गर्न मैले मेरी पत्नीलाई पनि कति धेरै दुःख दिए। सीता, तिमीलाई मैले कति दुःख दिए, तिमीलाई कहिले बुझ्न सकिन। तिमीलाई घरबाट निकाल्न खोजे, मैले तिमीलाई विश्वास गर्न सकिन, माफ गर मलाई। रामको पश्चाताप सुनेर सीताको मन भक्कानियो। सीताले नन्दलाई हेरिन्। उनको आँखामा सहानुभूति थियो। आँधी र चट्याङकै बीचमा नन्दले सीतालाई काँधमा टेकेर घरबाट बाहिर निकालिन्। केही मिटर परको एउटा सानो गोठमा पुगेपछि सीताले एउटा स्वस्थ छोरा जन्माइन्। राम पश्चातापको आगोमा जल्न थाले। उनले आफ्नी बहिनीमाथि गरेको अत्याचार र आफ्नी पत्नीमाथि गरेको अन्यायको लागि आफूलाई कहिले माफ गर्न सकेनन्। समाजले नन्दलाई गलत बुझेको थियो, तर जब सत्य बाहिर आयो, उनी कुलको रक्षा गर्ने त्यागी नन्द भनेर चिनिन्। गाउँलेहरूले रामलाई बहिष्कार गरे। उनको नाममा लागेको कलङ्क कहिले मेटिएन। सीताले रामलाई छोडिन् र नन्दसँगै नयाँ जीवन सुरु गरिन्। उनीहरूले समाजको अन्यायको विरुद्धमा आवाज उठाए।
र गाउँमा महिलाहरूको लागि एउटा सुरक्षित आश्रयस्थल बनाए। यो कथा एउटा चुनौती थियो, कसरी समाजले कपटले निर्दोषको जीवन बर्बाद पार्न सक्छ र कसरी एक महिलाले आफ्नो साहस र त्यागले समाजलाई परिवर्तन गर्न सक्छिन्। नन्दको विद्रोह घृणाबाट जन्मिएको रक्षा थियो, जसले समाजलाई नै हल्लाइदियो। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।